मासु चाहिँ सिङ्गी जस्तो थियो।
ठ्याक्कै सिन्की जस्तो बनाउँछु।
सुन्न।
सिन्की जस्तो। खाँदैन, त्यत्रो कसले खाऊ? हिजो आज दुई फेर।
भन्छु। हे तेरी माटुक्ने। मेरा बा। सकिन्न मार्दैन। माया गरिदिनु। ल, माया गरिदिउ, माया। त्यति हुन्छ त्यस्तो साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि यहाँ चाहिँ मन्द मन्द पानी परिरहेको छ, देख्न सक्नुहुन्छ कि। अब चाहिँ आज घर जाने हो, सबलाई छोडेर। बाई, मेरो पाउर त्यही छ। अब जाने, अब भेनाले होला छन्दा हुन्छ, सर्लक्क जाने। तपाईँले त कहाँ घर बाई गर्ने हो, यहीँबाट बाई गर्नुहुन्छ। ए, हाई गर्ने ल, दिदी गइयो, बस्नुहोस् राम्रोसँग बाई। सक्नुहुन्छ यहाँको सिन, यो सिन हेर्न हामी कहाँबाट कहाँ जानुपर्छ। गाउँमा आएपछि हामीलाई यस्तो सजिलो हुन्छ, हेर्नुहोस्। यस्तो छ, तर यत्तिको स्वर्ग हेर्न त कोही जानुपर्ने छ कि गाउँको टुर हान्नुपर्छ। अब हिँड्दा हिँड्दै चाहिँ हाम्रो भेनाले चाहिँ यहाँ यसको इतिहास भन्दै हुनुहुन्छ। के के रे भेना भन्नु त?
यो हाम्रो प्राइभेट, हाम्रो बुवाहरूले लगाएको हो कि सल्लाहहरू।
ए, यो सल्लाह?
यो चाहिँ हाम्रो सरकारी हो कि जङ्गल चाहिँ।
यो जङ्गल सरकारी र प्राइभेट जङ्गल बाँडिए। त्यो ठ्याक्क खोल्चो देख्नु भयो नि साथीहरू, ठ्याक्क वहाँनिर हेर्नुहोस् काटेको। यतापट्टिको वल्लो साइड, यो साइड चाहिँ प्राइभेट, अर्को पल्लो साइड उता माथि निस्किन्छ चाहिँ सरकारी है।
हामी बाख्रा त्यो बेलामा चाहिँ बाख्रा लगेर जाने, त्यहाँ चराउने ठाउँ हो कि।
सुन्नुभएको छ नि, यस्तो हुन्छ।
गोरु लाने। त्यहाँ चाहिँ हाम्रो त बचपनमा सब डर छ नि त्यहाँ।
अहिलेकालाई दुध काँडा आउँछ, अन्त डेरीबाट आयो जस्तो होइन कि यो, होइन, जमाना इतिहास गरेको मान्छे होइन। त्यही त भेनाको जोस छ, राम्रै छ। हामी चाहिँ फाइनली यहाँ आएर बसेको छौँ। अहिलेसम्म गाडी आएको छैन, कति बेला आउने हो हेरौँ। 7 बजी भन्थ्यो, 7:30 भइसक्यो। हेरौँ। हाम्रो दादा आयो, गुरुजी आउनुभयो, 7 बजी आउँछु भन्नुभएको, 7:30 बजी आउनुभयो। कहिले पक्का आउनु भने त्यत्तिकै होइन, ठिक छ। एकै किसिम अब बसी अब गइन्छ, त्यही नै हो। फाइनल चाहिँ म आइसकेँ। अनि त्यसपछि म दाइले चाहिँ यहाँ भाडा उठाउनु लाग्छ। अनि अब भाइको सामानहरू थियो, अब त्यही चाहिँ म मावलतिरबाट सिधा अब घर जान्छु। अहिले मावल आएँ, यतिबाट झरेर अब यहाँबाट चाहिँ सिधा जाने भनेको। यहाँ चाहिँ हाम्रो सानीमा पनि आउनु भएको रहेछ। हामी चाहिँ फाइनली हाम्रो मुसीलाई भेट्यौँ आज। हेलो गरिदिउ मुसु, हेलो भन।
हेलो।
यहाँ माया गरिदियो एकपटक, I love you भनिदिउ त।
I love you भनिदिउ रे।
नो रे। नो, नो। आज छाँटो जागे होइन नि, त्यही भएर I love you. आज छाँटो जागे होइन नि, त्यही भएर। ठिक छ। तपाईँले चाहिँ हाम्रो मुसीलाई देखिसक्नुभयो। अनि यहाँ तपाईँलाई चाहिँ मैले हाम्रो माइजूको टेक्नोलोजी देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ दालमा आलु हालेर पकाउन, ग्यास बचाउनलाई मान्छेले कतिसम्म गर्छन् भने मैले बल्ल थाहा पाएँ। हाम्रो माइजू यस्तो टेक्नोलोजी ल्याउने मान्छे। हाम्रो मुसु, आमा, मान्छे ठोलो हालेर कस्तो छ हौ।
कटौरा हालिदिन्छु कि जाऊ।
उल्टी आयो रे त। यस्तो भएछ नि साथीहरू, यहाँ यो हाल्दै भनेर यसलाई यहाँ रोटी चाहिएको, यो हाल्दै भनेर। के भन्ने हाम्रो मुसोलाई। यहाँ हेर्नुहोस्, ऐँ उर्लिएर कसो गर्न आएको थियो, अहिले बसेर फेरि आनन्दरी खान लाउन। यहाँ छाँटा कतिखेर बिग्रिन्छन् कि सप्रिन्छन् थाहै हुन्न। छ्याछ्या र छुचु गर्न त्यो अहिले त्यही रोटी एउटो कत्रकै खाएर भ्याउन। हेर्नुहोस्, अझ खाँदै हुन्छ मजाले। अनि यहाँ चाहिँ हामीले अचार बनाउनु लाग्यौँ, यी काँक्रा र आलुको। हेर्नुहोस्, माया हेर्नुहोस्, यहाँ माया, दुई बहिनीको माया हेर्नुहोस्। हे तेरी माटुक्ने। तपाईँले चाहिँ हाम्रो दुई बहिनीको माया देखिसक्नुभयो। अनि अब हाम्रो यी अचारको लागि यी पेस्ट बनाएको हेर्नुहोस्, यस्तो भएछ। चटनी चाहिँ भयो यो चाहिँ। च्याप्पा राखेर बनाउने, यस्तो बनाउन तरिकाले अब च्याप्पा हुन्छ। त्यसपछि अब यसलाई मिक्स गर्ने, त्यसपछि छोकी चाहिँ रेडी छौँ। फेरि अब झन् पर्ने गरी हेर्नुहोस्, त्यो नि कालो कराही जुन नि, यो इँटाको कराही भन्छ, इँटाको कराही भन्छ, यो चाहिँ एकदम सही हुन्छ। अचार चाहिँ मिक्स गर्ने भइसक्यो, यस्तो राम्रो छ। अब चाख्नु त कस्तो छ? मेरा बा सकिन्न मार्दैन। म छोरीमा रिसेर उस्तो छ हालत। के भन्नु? सोना, यहाँ आऊ।
कसले खानु पर्यो, छोरा त पछि गएर।
सुन्न, यति भनेपछि के चाहियो? यहाँ अचार बनेर चाहिँ यहाँ भात खाने कार्यक्रम चलिरहेछ। यहाँ कसैले खाएर भ्याए, कसैले खाँदैछन्। यहाँ खाँदै हुन्छ साइनमाले। यहाँ हेर्नुहोस्, अब मुसुलाई बिरालो यस्तरी एकपल्ट माया गरिदिन्छु कि चप्प मुखा। मुसा, ए मुसा, हुन।
बेबी, हेर त।
त्यसलाई एकपल्ट चप्प माया गरिदिनु त, चोचा यता फर्काएर। देख्न चाहिँ कस्तो छ। अनि बिरालोले चाहिँ यहाँ पठ्याङ्ग्री पारेछ कि यहाँ थाहा थिएन, बल्ल देखेँ। यहाँ हेर्नुहोस्, कति सानो सानो पठ्याङ्ग्री छन्। यस्तै छोएर देखाउँछु नि तपाईँलाई।
हजुर। ए खान्न।
यहाँ हेर त मुसा मुसा।
ए मोर्चा।
मुसा।
ए लौबी रे खाउ रे। खुवाइदियो त झन्।
खुवाइदियो रे आज। यस्तो भएछ नि। ऊ आमाको उसको आमा गयो। यहाँ छ पट्याङ्ग्री चावडा छन्। फेरि यहाँ छोपेर चाहिँ खासै बिरालोलाई फरक पर्दैन है साथीहरू। अनि खाऊ रे, खाऊ रे।
ए उता।
देखेन साथीहरू, खाऊ रे। अब एकपटक चाहिँ मैले हाम्रो मुसीलाई चाहिँ अब जिस्काउँछु। हेर्नुहोस् है, यो पठेङ्ग्री भयो, यसलाई उचालौँ। यसको माया गरिदिनु लौ, यसलाई माया गरिदिनु लौ, माया गरिदिनु लौ, माया गरिदिनु माया।
ए यहाँ त बाख्रा बिराला खाइदियो।
तपाईँले चाहिँ हाम्रो मुसीलाई र बिरालो देखिसक्नु भयो। अब चाहिँ म घर जान लाग्यो। अनि हाम्रो मुसीलाई हेर्नुहोस् है, यहाँ आएर उ गर्दैछ। अब चाहिँ जानु पऱ्यो घरतिर। म चाहिँ फाइनली हाम्रो दोकानमा आइसकेँ हो। अनि यहाँनिर चाहिँ माथि जिना दिदीले चाहिँ थोरै चाहिँ प्रसाद पनि पठाइदिनु भएको थियो, त्यो लिएर आयो। अनि यहाँ काटेर राख्नु पऱ्यो नि त, बिग्रिन्छ फेरि। त्यही भएर यहाँ मम्मीले लिएर आएर अब काटिदिनुहोस् भन्यो, काटिदिनुहोस् मम्मी। कि मैले काट्नु पऱ्यो? म आफै काट्नु भने अब काट्छु। त्यसलाई घर लगेर राख्नुपर्छ है साथीहरू। फाइनल चाहिँ हामीले यसलाई काटकुट पारिसक्यौँ। अब यसलाई चाहिँ घर लगेर भुट्नुपर्छ। त्यही भएर मम्मी र म चाहिँ जानु लाग्छ। हेर्नुहोस्, अब हाम्रो मम्मी हाई हाई गर्दै हुन्छ। के लाग्यो नि मम्मी यस्तो हाई हाई गर्दै?
बसेर।
बसेर डौ भएर त्यही भएर यस्तो हाई हाई गर्दै हुन्छ। त्यस्तो अब सिधा घर गइन्छ। यहाँ हजुरबासँग भेट भएको छैन, अरूसँग त भइसक्यो। अब हजुरबासँग भेट हुनुहुन्छ। ठ्याक्कै बा पनि आउन उयो लुक्रु लुक्रु गर्दै आउन छ यहाँ। फाइनल बासँग भेटघाट भइसक्यो। अनि मैले घर आयो, बा चाहिँ स्टिल दोकानमा बस्छु भनेर बस्नु भएको छ। अनि यहाँ चाहिँ मासु भुट्ने भनेको चाहिँ अब सुत्न मम्मी यसरी म पनि बस्यो, कस्तो धो भए जस्तो के भयो जस्तो के जस्तो भएको छ। एकैछिन बसिन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ सब फ्राई गरेर राखेपछि गनाउन्न भनेर मात्रै हो कि। त्यहाँनिर साथीहरू फाइनल चाहिँ हाम्रो जागर गरेर उठेर सम्म आउन छ। त्यो पनि मिया काट्न है, आज चाहिँ मिया खाने रे। यो धेरै दिन भएको थिएँ, यो राम्रो पनि हो स्वास्थ्यको लागि, खाना त ठिकै हो। ठिकै हो, अझै मिठो छ भन्दैन। अनि हाम्रो बा पनि आउन है दोकानमा बसेर दौ भएर आउन बा। चौबारी बसेर आउन बा, यस्तो भएछ नि। त्यो छ बाबालाई पनि बोलाऊँ अनि खानु पर्छ। भात खानु पऱ्यो, बिहान खाइएको थिएन, अब बल्ल भात खानु। के भात खान अगाडि चाहिँ यो मासु भुट्नु पऱ्यो, फेरि बिग्रिन्छ भने मान्छे के हो गर्नुहुन्छ, त्यहाँ मासु पनि भुटिन्छ। अनि त्यसपछि मजाले भात र मासु खानु पऱ्यो नि त, त्यति खाने मासु दिइ पुग्दैन के गर्ने। ल टक्कै भुटिन्छ अनि खाइन्छ है। फाइनल चाहिँ अब मैले मासु भुटेर मात्रै राख्ने भनेको थिएँ, बाबाले चाहिँ अब बुझाइसित खानुहुन्छ, अर्को ग्रेभी टाइपको बना भनेर चाहिँ प्रपर वेमा चाहिँ मैले मासु पकाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ मर मसला हालेर कडक बनाउँदैछु। म चाहिँ फाइनली भित्र मासु पकाउँदै थिएँ, अझै त्यो स्टिल पाक्न छोडेर आएको छु बारीतिर, किनभने झन् यहाँ चाहिँ मैले अब लसुन निकाल्न लाउने चाहिँ बारीबाट तरिकाले यो हाम्रा लसुन लागेका चाहिँ यस्ता भएछ नि, यत्तिकै यस्ता भएन। अनि यो यति एउटा निकालेको लसुन यति यस्ता छन्, खासै राम्रो त भएका होइनन्। अनि अलिकति आलु पनि निस्केछन्, त्यही होइन मम्मी?
यो पानी धेरै भएर कुहिन्छ कि।
पानी धेरै भएर कोही छ, त्यही भएर पानी धेरै नहाल्नु साथीहरू। देख्न सक्नुहुन्छ हामीले गरेको गल्ती चाहिँ तपाईँहरूले चाहिँ नगर्नु होला। फाइनल चाहिँ हामीले खनेर भ्याइयो लसुन। यहाँ देख्न सक्नुहुन्छ यो निस्केको हाम्रो लसुन चाहिँ कति देखाउँथ्यो त, त्यति हुन्छ त्यो देख्न सक्नुहुन्छ।
यस्तो मरिनु भएको।
हेर्नु यस्तै छ। अब भित्र मासु बसाल्दै आएको हेर्नु पर्यो। म गएँ फेरि भित्र आउँछ, त्यो देख्न सक्नुहुन्छ मासु चाहिँ यत्तिको भएको छ। अब हल्का यसमा ग्रेभी बनाउने, अनि त्यसपछि मासु चाहिँ रेडी अवस्थामा आउँछ है। हाम्रो चाहिँ फाइनली भित्र मासु पाकिसक्यो। अब यहाँ खनेको बारीमा चाहिँ हामीले मेथी छरिदिनु लाग्छ, अब मेथी लगाउने रे। हुन्छ फाइनली बारीको काम पनि भ्याइयो। अनि यहाँ मासु पनि पाकिसकेको छ। अनि हाम्रो बाबा चाहिँ खाँदैछ यहीँ मजाले। बा कस्तो छ? मिठो छ। बाबा पनि आउन छ है, मम्मी पनि आउन छ। म त भातसित बनाइदिने हो, तर भात बनाएको छ यसमा केही होइन। अब खाने भात बाबाले खाने हो। च्याप्प खाएर भन्छु कस्तो छ भनेर। आज मासु बढिया बन्यो, बढिया। ड्याडी चाहिँ कस्तो हो? नम्बर छ आज। अब मम्मीले चाहिँ रोटी छानेर
बनाइदियो क्या सुन्के सिन्के जस्तो।
मासु चाहिँ सिङ्गे जस्तो थियो।
क्वेसन के जस्तो बनाउँछु?
सुन्न।
सिन्की जस्तो। खाँदैन, त्यत्रो कसले खायो? हिजो आज दुई फेर कसले खायो त? सिन्की बाबा कसले खायो ल?
अब डिस्कसन सुन्नुहोस्, हिजोको मासुको कुरा, मासु सिन्की जस्तो भयो ड्याडी चाहिँ।
बिहान आज खाएकै होइन।
ए, त्यत्रो कसले खाएको? अझ खाएको होइन। ऊ कसले खायो? ए, अन्त अन्त खाँदै होइन।
खाँदै होइन।
ए।
यस्तै छ।
मासु हुनुहुन्छ।
मम्मीले चाहिँ रोटी खान लाउनु है, त्यही नै होला। सबजनाले खाइयो, मिठो थियो, बवाल थियो। अनि यहाँ चाहिँ बाहिर चाहिँ अब मम्मी चाहिँ के गर्दै हुनुहुन्छ, बाँस लिएर हुनुहुन्छ दोकानबाट, अनि व्यवस्था गर्दै हुनुहुन्छ यहाँनिर। म चाहिँ भाँडा माझ्न जान्छु साथीहरू। अहिले चाहिँ मैले भाँडा माझेर आइसकेँ। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरोबाट मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।